पछिल्लो समय कोरोना भाइरसको अति जोखिमपूर्ण जिल्लाका रूपमा परिचित उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य, पूर्व सहरी विकास मन्त्री तथा नेपाली कांग्रेस केन्द्रीय समिति सदस्य डाक्टर नारायण खड्काले कोरोना भाइरस विरुद्ध लड्न अति आवश्यक स्वास्थ्य सामग्री सहित उदयपुर जिल्लाको कोरोना प्रभावित भुल्के क्षेत्रको अवलोकन गर्नुभएको छ। अत्यावश्यक स्वास्थ्य सामग्रीको अभावमा स्वास्थ्यकर्मीहरू स्वास्थ्य परीक्षणमा खटिन नसकेको कुरालाई मध्यनजर गर्दै डाक्टर खड्का उक्त क्षेत्रमा स्वास्थ्य सामग्री सहित पुग्नुभएको हो। उहाँले उदयपुर जिल्लाका विभिन्न स्थानीय तहलाई आवश्यक स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। PPE, surgical RN95 mask, sanitizer, surgical gloves लगायतका सामग्री लिएर काठमाडौँबाट उदयपुर आएका डाक्टर खड्काले शुक्रबार प्रमुख जिल्ला अधिकारी दीपक कुमार अधिकारीलाई ती सामग्री हस्तान्तरण गर्नुभएको हो। उदयपुरमा देशकै सबैभन्दा बढी 28 जना कोरोना संक्रमित देखिएको जिल्लामा कोरोना नियन्त्रण तथा रोकथामका लागि सबैले आआफ्नो ठाउँबाट पहल गर्नुपर्ने डाक्टर खड्काले बताउनु भएको थियो।
WHO को किताबमा उदयपुर भन्ने भुल्केमा बढी मात्रामा एपिसेन्टर यो केन्द्रबिन्दु भएको छ भन्ने कुरा आइरहेको छ। अब यही सिलसिलामा यो हाम्रो मेयर साहब खासै बलदेवजी चौधरीजी उहाँ लागिराख्नु भएको छ, उहाँसँग मेरो फोनमा सम्पर्क पनि हुन्छ। त्यसै गरेर हाम्रो चौधरीका मेयर खगेन्द्र राई उहाँहरू सबै जुट्नु भएको छ। हाम्रो चाहिँ सरकारका हाम्रो चाहिँ राष्ट्र सेवक कर्मचारी मित्रहरू जुट्नु भएको छ, वडा अध्यक्षहरू जुट्नु भएको छ। तथापि के छ भनेदेखि अहिले पर्याप्त मात्रामा परीक्षण भएको छैन भनेपछि मैले स्वास्थ्य मन्त्रीजीलाई फोन गरेँ, त्यहाँबाट ईश्वर पोखरेलजीसँग सम्पर्क हुन सकेन। त्यहाँबाट सिधै प्रधानमन्त्री कहाँ गएर 3 दिन अगाडि झन् झन् 1 घन्टा विभिन्न विषयमा छलफल भयो हाम्रो। र उहाँलाई भने प्रधानमन्त्रीज्यू हाम्रो क्षेत्र हाम्रो जिल्ला थाहै छ अहिले सङ्क्रमित भएको छ भनेपछि उहाँले तुरुन्तै म भोलि नै चाहिँ अहिले स्वास्थ्य मन्त्रीलाई भनाएर त्यहाँ चाहिँ सामग्रीहरू उपलब्ध गराएर त्यो परीक्षण गराउँछु भनेर भन्नुभएको छ। राष्ट्रपतिजीसँग मेरो लामो फोनमा कुरा भयो, उहाँले पनि मलाई भन्नुभएको छ निश्चय नै हो उदयपुरलाई चाहिँ म पनि केही निर्देशन निकालिदिनु भन्ने ठाउँमा दिन्छु भनेर राष्ट्रपतिजीले पनि मलाई भन्नुभयो। भन्दाखेरि पर्याप्त मात्रामा अहिले चाहिँ हामीले गर्न सक्ने कामहरू गरिरहेको छौँ। एउटा जनप्रतिनिधि भएको नाताले जसरी हाम्रो बलदेव चौधरीजी मेयर, त्यसै खगेन्द्र राईजीहरूले गरिराख्नु भएको छ, त्यसरी नै हामीले पनि आफ्नो आफ्नो तहबाट हाम्रो प्रदेश सांसद हिमाल कार्कीबाट हामीले हुन सक्ने गरिरहेका छौँ। यही सिलसिलामा यो अब यो अहिले चाहिँ यो सामग्रीको अत्यन्त ठुलो अभाव भएको भन्ने कुरा भइसकेपछि मैले अब आफूले मात्रै सक्ने कुरा त भएन, अलिकति यहाँका हुने खाने साथी मित्रहरूलाई उदयपुरलाई सहयोग गर्नु पऱ्यो भन्दाखेरि पैसाको अभाव होइन। फेरि अब यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, भोलिका दिनमा सामाजिक सञ्जालमा के के लेखिएला, यतिका मान्छे थुप्रिँदाखेरि सानो पोका भन्ने पनि आउला, सामानै पाउँदैन, पैसाको अभावले किन चाहिँ पनि होइन। सायद मलाई लाग्छ अलिकति यसो फोन सोन गर्दाखेरि इष्टमित्रहरूले सायद हेरिदिनु हुन्थ्यो होला, तर के भनेदेखि बजारमा कहीँ पाउँदैन सामान र चाहिँ कतिपय ठाउँमा जिल्लामा पठाउन लागेको पनि होइन, उदयपुरमा बढी छ भनेर तानेर ल्याएको सामान छ। तर मेरो प्रयास अन्तर्राष्ट्रिय चाहिँ साधन स्रोत परिचालन गर्ने पनि छ र मलाई चाहिँ केही अन्तर्राष्ट्रिय मित्रहरूले पनि हामी चाहिँ उदयपुरको बारेमा थाहा छ हामीलाई भनेर भनेको हुनाले मैले यो हाम्रो प्रयास पनि छ। आगामी दिनमा पनि यहाँको मेयर साहबहरू बलदेवजीहरूसँग चाहिँ खगेन्द्र राईहरूसँग बसेर हामीहरू अरू पनि यहाँ चाहिँ उपलब्ध गराउने चाहिँ म त्यो प्रतिबद्धता जनाउन चाहन्छु।
प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्काले उदयपुर क्षेत्र नम्बर 1 को बेलका, चौदण्डी गढी र त्रियुगा नगरपालिका स्थानीय नागरिक तथा जनप्रतिनिधिहरूसँग जिल्लाको समस्याको विषयमा स्थलगत रूपमा जानकारी लिनुभएको छ। सो क्रममा प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य कर्मीलाई आवश्यक सामग्रीको अभाव झेल्दै आएकाले सहयोगप्रति आभार प्रकट गरेका थिए। त्रियुगा नगर प्रमुख बलदेव चौधरी र चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईले नगर क्षेत्रभित्र भएका प्रयास र समस्याको विषयमा जानकारी गराउनु भएको थियो।
हामी दावाका साथ भन्छौँ, अब त्रियुगा नगरपालिका हामी चाँडै कोरोना मुक्त घोषणा गर्दैछौँ र कामलाई अगाडि बढाउने तयारीमा पनि जुटिरहेका छौँ। भर्खरै हिजो सीसीएमसीको बैठक बसेर हामीले राष्ट्रिय गौरवका योजनाहरू लगायतका अन्य कामहरू पनि व्यवस्थापन गर्यौँ र भुल्केमा समस्या छ, भुल्केमा हामीले विशेष समस्या छ गरेर त्यहाँ 300 घरधुरी रहेको छ र मुस्लिम समुदाय गरेर सबै गरेर 350 घरधुरी र बाहिर 50 घरधुरी रहेको छ भने 400 घर परिवारलाई हामीले राहतको व्यवस्था गरिदिएका छौँ। त्यहाँ कुनै पनि किसिमको राहतको समस्या आउँछ भने हामीलाई गर्नुहोस् भन्ने किसिमको व्यवस्था हामीले त्यहाँ गरेका छौँ। त्यति मात्रै गरेनौँ, त्यहाँ लकडाउन भएको कारणले गर्दाखेरि भोलिका दिनमा स्वास्थ्यमा समस्या पर्छ भनेर स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको छ। हामीले सांसद मार्फत, मान्य मार्फत फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले त्रियुगा नगरपालिकाले प्रेस विज्ञप्ति जारी गरेको छ। प्रदेश सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि यहाँ कोरोना क्षेत्र वडा नम्बर 3 को विशेष क्षेत्र घोषणा गरियोस् र तुरन्त क्याम्पको खडा गरियोस् भनेर म प्रदेश सभासद र सङ्घीय सभासद मार्फत पनि माग राख्न चाहन्छु। यस अतिरिक्त हामीले 16 वडामा जुन टेस्टिङ गर्ने कामहरू भइसकेको छ, अहिले सबै राम्रो रिजल्ट आएको छ र 16 वडामा राहत वितरण गर्ने कामहरू गरेका छौँ। हामीले पटक पटक विभिन्न सङ्घ संस्थाहरूलाई भन्यौँ, केही सङ्घ संस्थाहरूले आफ्नै तरिकाले चल्न खोले, तर पनि सबै वडा अध्यक्षलाई भनेका छौँ र वडा अध्यक्षलाई निर्देशन पनि दिएको छ कि हाम्रो त्रियुगा नगरपालिकामा कोही पनि एउटा व्यक्ति भोको नहोस्। त्यस कारणले गर्दाखेरि वडा अध्यक्षकै संयुक्तमा प्रत्येक वडालाई 5-5 लाखसम्मको अधिकार, फेरि पनि थप 5-5 लाखको अधिकार, 10-10 लाखको हामीले निकासा गरेर काम अगाडि बढाइसकेका छौँ। त्यस्तो समस्या आएको छैन र थप भएको ठाउँमा चाहिँ फेरि पनि कुनै त्यस्तो अवस्था पर्यो भने थप निर्णय गरेर उहाँहरूलाई दिने गरिरहेको कुरा पनि म जानकारी गराउँछु। कृषिको कल सेन्टर अब प्रत्येक किसानलाई के समस्या छ भनेर हामीले कृषिमा अब पर्सि आइतबारदेखि हामी कल सेन्टरको व्यवस्था गरेका छौँ। फ्री कल गरेर किसानका समस्याहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो किसानको समस्या पनि गरेका छौँ। अब तुरुन्तै हामीले एसईई परीक्षा आएको छ, त्यसको लागि रेडियो कार्यक्रम, अनलाइन कार्यक्रमबाट हामीले पढाइ सुरु गर्ने व्यवस्था अस्ति शिक्षा समितिको बैठकले गरेका छ। अझै पनि हामीलाई समस्या छ, अझै पनि PCR को अभाव छ। हामी आज नै मैले सङ्घीय सरकारसँग अनुरोध गरेको छु कि कम्तीमा 1000 PCR पठाइदिनु भने हामी भुल्केको लकडाउन खोल्ने तयारी हुन्छौँ। त्यहाँको माग छ कि हाम्रो सम्पूर्ण घर परिवारहरूको PCR test होस्। हामीलाई त्यो अलिकति शङ्का भइरहेको छ भन्ने कुराहरू आइरहेको अवस्थामा यदि तुरुन्तै हामीलाई के छ भने प्रत्येक घरलाई पुग्ने, अन्यथा सबैलाई पुग्ने गरिकन PCR आयो भने त्यो पनि हामी त्यसलाई पनि लक खोल्ने तयारीमा जान्छौँ र अहिले सबैको सहयोग भइरहेको छ। जे जतिले सहयोग गरिदिनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि क्षेत्र नम्बर 1 का माननीय डाक्टर नारायण खड्काले यस्तो आवश्यक पर्ने सामान जुन यो सामानै पाइनरहेको अवस्थामा जुन सामान पठाइदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
तथापि हाम्रोमा चाहिँ त्यो एउटा सबैभन्दा मुख्य समस्या चाहिँ त्यो 12 जना जमाती साथीहरू आउनुभएको र उहाँहरू चाहिँ हाम्रोबाट आउनुभएको भएपछि चाहिँ केही अवस्था अलिकति भयभीत बन्यो। तर पछि चाहिँ प्रदेश के अरे निर्देशालयबाट प्रयोगशाला र हाम्रो जिल्ला जनस्वास्थ्य के अरे स्वास्थ्य कार्यालय र जिल्ला प्रशासनको पहलमा सबै कुरा भयो र मन्त्रीज्यू स्वयं आफै पनि आउनुभयो र दिउँसोदेखि हामीले 58 जनाको त्यो बिचको चाहिँ अत्यन्तै अगुवा जो जो व्यक्तिहरू हुनुहुन्थ्यो, जो जो जमाती साथीहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरू हुन्थ्यो, सबैको गराउँदाखेरि 58 जनाको तुरुन्तै नेगेटिभ आएकोले अहिले चौधरीगढी नगरपालिकाको सामान्य अवस्था छ। र हामीले लगभग त्यहाँ चाहिँ अब चौधरीगढी नगरपालिकाभरि सिल गरेर अब विषयगत कुराहरूलाई बिस्तारै खोल्नुपर्छ भनेर हामी लागि पनि रहेको छौँ र खोली पनि रहेको छौँ। हामी स्वयं आफै लागिरहेका छौँ, आफै गरिरहेका छौँ। हामीले अहिले पुनः दोस्रो चरणको राहत वितरण कार्यक्रम सुरु गरिसकेका छौँ। विशेष हामीले चाहिँ सदा बस्ती र मुस्लिम बस्तीलाई फोकस गरेर अहिले वार्ड नम्बर 2, वार्ड नम्बर 5 र वार्ड नम्बर 9 र 10 मा चाहिँ लगभग राहत वितरण कार्यक्रम लगभग आदि सकिएको पनि अवस्था छ। यसो नै गर्दै बढेको छौँ र अब सरकारले तोकेको लकडाउनलाई चाहिँ पनि पालना गर्दै र स्थानीयलाई पनि अब बिस्तारै चलाउनुपर्छ भनेर सामान्य कुराहरू हामी खोलिरहेका छौँ। सामान्य खाद्यान्नको चाहिँ अवस्थालाई त्यहाँको लोकल तरकारीहरूको व्यवस्थापन गर्नको लागि हामी लागिरहेका छौँ। यसरी नै हामी अगाडि बढेको छौँ र अहिलेसम्म अब हामीले चाहिँ आफ्नै ढङ्गले जे जति चाहिँ अहिले स्वास्थ्य सामग्रीहरूको छ, राहतका कुराहरू छन्, लगभग हामीले स्थानीयले नै स्थानीय सरकारकै तर्फबाट चाहिँ धानिरहेको अवस्था छ। हामीले अहिले सबै पिपीदेखि लिएर थर्मगन सबै अहिले हामीले प्रत्येक स्वास्थ्य चौकीहरूलाई दुई दुईवटा तिन तिनवटा दिएको अवस्था छ। पिपी त लगभग हामीले सबैलाई 5वटा 10वटा 5वटा 10वटा गरेर पुरा हाफ पुरा हाफ गरेर दिएका छौँ। हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र जम्मा एउटा मात्र छ, त्यसमा हामीले 40वटा पिपी फुल 10वटा र हाफ 30वटा गरेर हामीले 40वटा पिपी दिएको अवस्था छ। र तर हाम्रोमा त्यस्तो भयभीत नभएको हामीले सबै विदेशबाट आएको साथीहरूको टिकट नम्बरदेखि लिएर उहाँहरू कुन सहरबाट आउनुभएको सम्मको कुराहरू हामीले डिटेल्स राखेका छौँ र सबै कुरा हामीले लगभग जिल्ला प्रशासन कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालयहरूमा पठाएकै छौँ र त्यो ढङ्गले हामी लागिरहेको हुँदा अहिले हाम्रो चौधरीगढी नगरपालिका चाहिँ लगभग लगभग मुक्तै छ। तर पनि अब अघि हाम्रो बलदेव मेयर साहबले भन्नुभएको जस्तो उदयपुरको पनि त्यस्तो अवस्था छैन। अब जति बाहिरबाट अहिले बुझेको छ, जति बाहिरबाट अलिकति हाहाकारको अवस्था गरिएको छ, त्यो अवस्था छ जस्तो मलाई लाग्दैन। त्यसको कारणले पनि अहिले चौधरीगढी नगरपालिका अलिक अगाडि अलिकति हिजोको भन्दा अलिकति फराकिलो भएर खुकुलो भएर अगाडि बढिरहेको अवस्था छ। मैले यति नै कुरा राखेँ। ल यो सामग्रीहरू ल्याइदिनु भएको छ जसले हामीलाई अहिले हाम्रो सांसद डाक्टर नारायण खड्काज्यू, उहाँलाई हार्दिक धन्यवाद दिँदै मेरो कुरा अन्त गर्न चाहन्छु। धन्यवाद।
यसैबीच प्रतिनिधि सभा सदस्य डाक्टर खड्काले कोरोना एपिसेन्टर त्रियुगा नगरपालिका वडा नम्बर 3 भुल्के क्षेत्रमा पुगेर स्थलगत अवलोकन गर्नुभएको छ। उहाँले स्थानीय नागरिकहरूसँग भुल्के क्षेत्रलाई सिल गरिएपछि उत्पन्न समस्याको विषयमा जानकारी लिनुभएको थियो। उहाँले संकटको घडीमा स्थानीयलाई संयमित भएर बस्नको लागि आग्रह गर्नुभएको थियो।
तपाईँहरूको सुन्नु, अब यहाँ धेरै डराउनु पर्ने छैन, डराउनु पर्ने यो रोग पनि होइन। अब अलिकति के भने तपाईँहरूको परीक्षण गर्न बाँकी छ, कतिको परीक्षण नेगेटिभ आइसकेको छ होइन। जसको पोजिटिभ आएको छ, सङ्क्रमण भएको छ भने चाहिँ उहाँहरू पनि शिक्षित बिरामी हुनुहुन्न। त्यस कारण यो डराउने ओर्ने होइन। तपाईँहरू बरु सामाजिक दूरी कायम गर्नुहोस्, नजिकै नबस्नुहोस्, हात साथ धुने ओर्ने जुन भनेको छ त्यो लाउनु, मास्क लाएर बस्नुहोस्। यो डराएर आत्तिएर यो केही अहिले तुरुन्तै अहिले भयावह भइहालेको छैन, अहिले यो नियन्त्रणमै छ। धेरै जति पनि परीक्षण गरियो त्यो सबै नेगेटिभ आएको छ होइन। केही साथीहरूको आयो, 28 जना जति हुनुहुन्छ, त उहाँहरू पनि शिक्षित बिरामी त हुनुहुन्न कोही पनि हो। त्यो भएको कुराले अब यहाँ चाहिँ त्यो सामान तपाईँहरूको चाहिँ त्यो परीक्षण गर्ने सामग्री आएपछि परीक्षण हुन्छ। परीक्षण भइसकेपछि तपाईँहरूको चाहिँ अब को को सङ्क्रमण भए पनि कुन अवस्थाको छ, यो फेरि कति त तपाईँको चाहिँ 100 जनामा 2 जना 3 जनालाई मात्रै गाह्रो पार्ने हो। 90 जनाभन्दा बढी त बिरामी त निको भएर जानु विश्वभरि गएको छ, तर बुझ्नुभयो। त्यसकारण यसमा धेरै आत्तिने ओर्ने भन्ने होइन। तपाईँहरूले हात साथ धुने, नजिकै नबस्ने, अनि केही अलिकति बिरामी जस्तो छ भने तुरुन्तै सम्पर्क गरिहाल्ने, अलिकति खोक्न थाल्यो, हाँस्यौँ गर्न थाल्यो, आँखाबाट अलिकति
सो क्रममा स्थानीयहरूले खाद्यान्नको चरम अभाव झेल्नु परेको, मुस्लिम समुदायको रमजान पर्व चलिरहँदा खाद्य सामग्री प्राप्त गर्न नसकेको, PCR परीक्षणको दायरा बढाउनका लागि माग गरेका थिए।
सिलबन्दी घरबाट बाहिर निस्केको छैन। अब के गरी हामीहरू बाँच्नु यहाँ, के गरी हामी यो रमजान खेप्नु, त्यो ठुलो समस्या छ।
हो त्यो ठिक हो। तपाईँहरूलाई अब अहिले तपाईँहरूको यहाँको परीक्षण भयो कि भएको छैन?
सबै भइसक्यो, सबैको भइसक्यो।
नेगेटिभ आइसक्यो तपाईँहरूको। ल तपाईँहरूले झन् त्यही डराउनु पर्ने नै रहेछ। अब तपाईँहरूलाई के छ अरू समस्या भन्नुहोस् त?
समस्या हामीहरूको ठुलो त्यही छ सर, खानेपिनो खाद्य सामानहरूको।
खाद्यान्न पाउनु भएको छैन?
अब उहाँ नगरपालिकाबाट सुनेको,
पाएको छ? ल भन्नुहोस्।
यो नगरपालिकाबाट सुनेको यो रमजानभरि 1-1 लिटरको दुध दिन्छ, सबै घरमा दिन्छ, हामीहरूको चिया पनि खानु, अनि सबै थोकको समस्या छ।
हामीले उपचार गराउन जान पाएको छैन। कहाँको भनेर झुल्केको ए लु करे करे करे
ओहो, ल हेर त कस्तो खालको हेर।
भनिहाल्छन्। अनि त्यहाँदेखि अब बाटै हिँड्न हामीले रोक्का छ। अब त्यसमा के गरी समाधान गर्ने? सबभन्दा पहिलो हामीलाई त्यो किट के भन्छ त्यसलाई चाहिँ गर्नु पर्यो।
हो कि
यो हाम्रो गाउँको सबै घरका सबैलाई नभ्याए पनि घरको गार्जेन मुली अर्थात् त्यो चाहिँ जो मुली छ त्यसलाई चाहिँ एक एकजना चाहिँ अनिवार्य गराउनै पर्यो।
हेलो,
अब यस्तै भयो भने अब।
मलाई त्यो स्वास्थ्य मन्त्रीको
अब यहाँका स्थानीयवासीले गुनासोका सवालमा, यहाँका समस्याका सवालमा, यहाँ चाहिँ अब चाहिँ पीडित भएर चाहिँ बस्दाका सवालमा जुन कम्तीमा आफ्ना गुनासाहरू राख्नुभयो, एकदम सहज रूपले राख्नु भएको छ। यहाँले पनि सहज रूपले ग्रहण गर्नुभएको छ भन्ने हामीलाई लागेको छ।
हो
तसर्थ अब सत्ता एउटाको हातमा छ भन्ने कुरा पनि छँदैछ। तथापि केही नभए पनि बेला बखतमा हामीले यहाँलाई मात्रै यसरी भनिरहेका छैनौँ, कम्प्लेन गरिरहेका छैनौँ कि यो निर्वाचन क्षेत्रबाट मात्रै नभएर दोस्रो निर्वाचन क्षेत्रबाट विजय हुनुभएका सुरेश कुमार राईका सम्बन्धमा पनि हामीले कम्प्लेन गरिरहेका छौँ। हजुरका सम्बन्धमा पनि यहाँ नआइदिएकाले गर्दाखेरि कम्प्लेन गरिरहेका छौँ र उहाँका हो त्यसो भएकोले गर्दाखेरि एउटा चाहिँ प्रतिपक्षी दलको भूमिकाको निर्वाहको हिसाबले भए पनि घचघच्याउनु भएको छ र घचघच्याइराख्नु पनि भएको छ।
बढी नै मलाई भन्ने तपाईँहरू अधिकार छ बढी उहाँलाई भन्दा।
तथापि यहाँका पीडितहरूलाई सेवा सुविधाका निम्ति, राहतका निम्ति र मुख्यतया यहाँका स्थानीयवासीलाई चाहिँ हामी रोगी छौँ कि छैनौँ भन्ने अत्यन्तै कौतूहलताको विषय छ। त्यसका निम्ति यहाँको प्रभावकारी भूमिका रहोस्, हामी यही आग्रह गर्न चाहन्छौँ यहाँलाई। र फेरि पनि जनप्रतिनिधि भएको चाहिँ हिसाबले बेला बखतमा यसो फुर्सदको समय बनाएर भेटघाटमा निरन्तरता होस्, हामी आग्रह गर्न चाहन्छौँ। र ढिलै भए पनि यस क्षेत्रमा चाहिँ यो सङ्क्रमित क्षेत्रमा यहाँ आएर केही मलमपट्टि चाहिँ लगाउनु भएकोमा पनि यहाँलाई हामी धन्यवाद चाहिँ दिन चाहन्छौँ।
डाक्टर खड्काले स्थानीयले उठाएका मागलाई आफू जति सक्दो बढी पहल कदमी गरिरहेको समेत बताउनु भएको थियो। उदयपुरका लकडाउन सुरु भएपछि विपन्न नागरिकका लागि प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्काले बेलका चौदण्डी गढी र त्रियुगा नगरपालिकालाई 2-2 हजार किलो चामल, कटारी नगरपालिकालाई 1000 किलो र ताप्ले गाउँपालिकालाई 500 किलो चामल सहयोग समेत गर्नुभएको छ।